अब यहाँहरूलाई पोइन्ट टु पोइन्ट कुराहरू म देखाउँछु है यहाँनिर। अब म धेरै बोल्दैन, थोरै बोल्छु, तर मिठो गजब अमेजिङ फ्यान्टास्टिक बोल्छु है। इनोभेटिभ अर्थात् परिवर्तन के होइन, लिडर भइसकेपछि समय परिस्थिति अनुसार आफ्नो टिमलाई के गर्नु पर्यो त, परिवर्तन गर्नु पर्यो। अर्थात् टिमलाई कसरी हुन्छ त, जसरी भए पनि तपाईँले टिमलाई परिवर्तन गर्ने हो कि होइन, टिमका मानिसहरूलाई कसरी काम गराउने हो, उसलाई कसरी बुझाउने हो, उसलाई कसरी सम्झाउने हो, उसलाई के भन्ने हो, कसरी भन्ने हो, कस्तो कुरा सेयरिङ गर्ने हो र कसरी चाहिँ तपाईँले टिमलाई उ गर्न सक्नुहुन्छ भने के हुनु, तपाईँ परिवर्तन हुनु पर्यो, नयाँ नयाँ कुराको खोज गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो र आफ्नो टिममा ल्याएर के गर्नु पर्यो, त्यसलाई राख्नु पर्यो र त्यो आफ्नो टिमलाई अझै राम्रो एनर्जेटिक फ्यान्टास्टिक गजब तरिकाले के गर्नु पर्यो त, अगाडि बढाउनु पर्यो मित्रहरू है। बुझिँदैछ नि कुरा। अब अर्कोतर्फ लागौँ, एक्टिभ लिसनिङ। हेर्नुहोस् त यहाँ हाम्रो चाहिँ इलोन मस्कले कसरी सुनिरहेछ, अर्को बिजनेसम्यान यहाँ ट्रम्पलाई चिन्नुहुन्छ होला तपाईँले होइन, ट्रम्पले कसरी यहाँहरू यता संसारका सफल व्यक्तिहरू हुनुहुन्छ। हेर्नुहोस् है, एक्टिभ लिसनिङको यसको अर्थ हो कि जस्तो यहाँ बोलिरहेको छ एकजना, तर अरू सबैले कस्तो सिरियस भएर सुनिरहेछन् के। अब यहाँनिर एउटा कथा पनि जोडिदिउँ न तपाईँलाई, टाइम छँदैछ होइन। एक दिनको कुरा थियो हेर्नुहोस् है, तपाईँले एकछिन रमाइलो पनि हुन्छ तर रियालिटी कुरा म तपाईँलाई भनिदिन्छु है। एक दिनको कुरा थियो हेर्नुहोस् है, मैले एउटा केटीलाई एकदमै मन पराउँथेँ हेर्नुहोस्, एकदमै माया गर्थेँ मैले उसलाई हेर्नुहोस् है, एकदमै माया गर्थेँ, मन पर्थ्यो, तर त्यो केटीले मलाई वास्तै गर्दैन थियो, हेर्दै हेर्दैन थियो, त्यो मतलबै राख्दैन थियो कि। तर मैले चाहिँ उसलाई एकदमै मन पराउँथेँ, सानैदेखि म एक कक्षादेखि नै पढ्थेँ, तर उसलाई मैले कतिचोटि भन्थेँ, उसले मेरो कुरा के गर्थ्यो त, हामा उडाइदिन्थ्यो अनि कुरै नसुन्ने। मेरो स्कुल अलिकति टाढा थियो। दिनहरू बित्दै गयो, समयहरू बित्दै गयो, एक दिन अचानक त्यो केटीले मलाई फोन गर्यो, मैले फोन उठाएँ अनि त्यसपछि मैले कुरा गरेँ। उसले भन्यो तपाईँ भोलि 10 बजे मलाई भेट्न आउनुहोस् है भनेर भन्यो। हो र भने। अनि मैले भने होइन म 6 बजे आउँछु नि भने। उसले हुन्छ तपाईँ 6 बजे आउनुहुन्छ भने ठिक छ भनेर भन्यो। मैले ओके भने। त्यसपछि 6 बजे हो, म त एकदम एक्साइटेड थिएँ हेर्नुहोस् है। अनि त्यसपछि म बिहान हेर्नुहोस् अब चाहिँ के गर्ने त, हतार हतार सत्य हेर्नुहोस्, हतार हतार कपडा सपडा लगाए हेर्नुहोस्, नसुती नसुती 4 बजे हेर्नुहोस् उठेँ अलार्म राखेर। त्यसपछि म बिहानै गएँ हेर्नुहोस्, 6 बजे त्यहाँ पुग्नुपर्ने थियो, म 5 बजे त्यहाँ पुगेँ। अब 5 बजे त्यहाँ पुगिसकेपछि मैले चाहिँ उसलाई वेटिङ गर्न थालेँ। अनि त्यहाँ वेटिङ गर्दा गर्दा म त त्यहाँ भुसुकै निदाएछु हेर्नुहोस्, भुत्रुकै निदाएछु। त्यसपछि म त ठ्याक्कै एकैचोटि 10 बजे उठेछ हेर्नुहोस्। अब 10 बजे उठिसकेपछि अब उसले त 6 बजे बोलाएको थियो, ऊ आएर रिसाएर गयो होला भन्ने मलाई लाग्यो। मैले टक्क फोन उठाएँ, उसलाई मैले फोन गरेँ। अनि उसलाई मैले फोन गरिसकेपछि उसले उठायो फोन, तिमी कहाँ हो र, म त यहीँ बिहानदेखि म त भुसुकै निदाएछु, रिसाए गए तिमी त भने। अनि उसले के भन्यो मलाई, अरे बुद्धु मैले तिमीलाई बिहानको 6 बजे बोलाएको हो र मैले त साँझको 6 बजे बोलाएको हो भनेर भने कि। अर्थात् त्यहाँनिर मैले राम्रोसँग कुरै सुनेन, मेरो लिसनिङ राम्रो हुँदै भएन, उसले के भन्न खोजेको थियो कुरै नबुझिकन एक्साइटमेन्टले म त के भयो त ए भनेर आत्तिएर 6 बजे होला भने आफ्नै तरिकाले अगाडि बढेँ र मैले के गरेँ त दुःख पाएँ। अर्थात् यदि तपाईँको राम्रो एक्टिभ लिसनिङ भएन भने नि मित्रहरू तपाईँ फेल हुनुहुन्छ। तपाईँको टिमले के भन्दैछ, के कुरा गर्दैछ, तपाईँले त्यसको कुरै नसुने, तपाईँ चाहिँ आफ्नै कुरा मात्रै बटाट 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 राख्दैन हुन्छ, हुँदैन कि। त्यस कारणले तपाईँले के गर्नु पर्यो त, आफ्नो जुन टिमलाई जब तपाईँले बिल्ड गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, तपाईँ कुनै ठाउँमा मिटिङमा गएर बोल्दै हुनुहुन्छ अथवा ग्रुप डिस्कसन गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ लिडर भइसकेपछि नि तपाईँले सुन्नुपर्छ उनीहरूले भनेको कुराहरू। तपाईँ जति नै ठुलो मान्छे किन नहोस्, तर त्यो भन्ने मान्छे जति नै सानो मान्छे किन नहोस्, तर तपाईँमा एक्टिभ लिसनिङ हुनुपर्छ। उसले के भन्न खोजिरहेछ, उसले के कुरा गर्दैछ, के विषयमा कुराकानी गर्दैछ, तपाईँले राम्रो तरिकाले सुन्नुभयो भने, राम्रो तरिकाले एन्सर दिन सक्नुभयो भने त्यो तपाईँको राम्रो एउटा पक्ष भयो कि तपाईँ राम्रो लिडर भयो। अर्थात् हामीले के गर्नु पर्यो त, कुनै पनि कुरा ध्यान दिएर सुन्नु पर्यो र उसले के भनिरहेछ त्यो सबै कुरा हामीले के गर्नु पर्यो त, मनन गर्नु पर्यो, दिमागमा राख्नु पर्यो। अब यो खासमा कम्युनिकेसन स्किलभित्र पर्छ होइन। त्यो कम्युनिकेसन स्किलको बारेमा मेरो आजको टपिक छैन, नभए म तपाईँलाई दिन्थेँ, किनकि मैले ट्रेनिङहरूमा कम्युनिकेसन स्किलको बारेमा मैले सेयर गरिसकेको छु पटक पटकचोटि, किनकि म कम्युनिकेसन स्पेसलिस्ट पनि हो है। त्यस कारणले यति मैले भने यसको बारेमा है। सेल्फ कन्फिडेन्स ज्याकमा होइन, मलाई एकदमै मनपर्छ कि ज्याकमा, त्यही भएर मैले फोटो राखिदिएको छु ज्याकमाको। तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न? अलिबाबा कम्पनीको फाउन्डर एन्ड सिइओ उहाँ चाइनाको हुनुहुन्छ। तपाईँ सबैले चिन्नुहुन्छ होला, कतिपयले चिन्नुहुन्छ, कतिपयले चिन्नुहुन्न। उहाँको कन्फिडेन्स लेभल बहुत मनपर्छ मलाई, आत्मविश्वास के उहाँले जे काम गर्नुहुन्छ, जे बोल्नुहुन्छ, जे तरिकाले आफ्नो टिमलाई लिडिङ गर्नुहुन्छ, एकदम कन्फिडेन्सका साथ काम गर्नुहुन्छ कि। अर्थात् तपाईँ लिडर भइसकेपछि के गर्नु पर्यो मित्रहरू, तपाईँको कन्फिडेन्ट लेभल हाई हुनु पर्यो। आफूले आफूलाई फेरि है एकदमै आफूलाई यस म गर्न सक्छु, मैले राम्रो गर्नुपर्छ भन्ने जसरी हुन्छ कि तपाईँ के हुनु पर्यो, आत्मविश्वास हुनु पर्यो। Yes I can do it भन्ने हुनु पर्यो। ए मैले गर्न सक्दैन, सक्दैन कि क्या हो, सकिँदैन कि क्या हो, होइन, यस्तो यस्तो दोधारमा हुनु भएन कि तपाईँ के हुनु पर्यो त, कन्फिडेन्ट हुनु पर्यो। यस मैले गर्दैछु, म गर्न सक्छु, गर्छु, एनी how भन्ने तपाईँले के हुनु पर्यो त, एउटा सेल्फ कन्फिडेन्स हुनु पर्यो कुनै पनि क्षेत्रमा। यो डिएक्सन मात्रै होइन मित्रहरू, यो हरेक क्षेत्रमा काम लाग्छ। कन्फिडेन्स हुनै पर्छ। तपाईँ लिडर त हो नि, सबै लिडर हो, तर राम्रो लिडर कसरी बन्ने भन्ने कुरा हो नि यहाँनिर मेन त। सबै के भन्दैमा सबै लिडर हुन्छ र हुँदैन नि। त्यो लिडरमा हुनुपर्ने गुण छ भने न त्यो लिडर हो। लिडर नामको मात्रै लिडर भएर काम छ छैन। हेर्नुहोस्, त्यस कारणले एउटा सेल्फ कन्फिडेन्स हुनैपर्छ है। यो एकदमै तपाईँलाई मैले भने। अब भिजनरी पनि हुनु पर्यो होइन। यो टक्ले बुढा हुनुहुन्छ नि यहाँनिर, तपाईँले कसले चिन्नुहुन्छ कमेन्ट गर्नुहोस् त सट सट सट, म भनिहाल्छु भन्न त तपाईँले कतिपयले चिन्नुभयो भएन। उहाँ महात्मा गान्धी हुनुहुन्छ कि होइन, इन्डियाको हुनुहुन्छ महात्मा गान्धी। हेर्नुहोस् त, हेर्दाखेरि कस्तो छन् बुढा, टक्लो बुढा होइन, फेरि सम्मान गरेको है यो। फेरि तपाईँले फेरि आयुष सरले त यस्तो वरिष्ठ मान्छेले सम्मानै गरेन भनेर भन्नु होला, त्यस्तो होइन। म उहाँलाई एकदमै सम्मान गर्छु र त उहाँको फोटो राखिरहेको छु मैले यहाँ। यस्तो खतरनाक मान्छे हेर्नुहोस् है, उहाँले के भन्नुभयो त, तिम्रो अङ्ग्रेजहरूलाई मैले इन्डियाबाट हटाइदिन्छु भनेर भन्नुभयो। अङ्ग्रेजहरूलाई छक्क परे, ए टक्ले बुढा तैँले हामीलाई यहाँबाट हटाउँछस् तँ एक्लैले भनेर भने पत्याएनन्, कसैले पत्याएनन्। तर अन्तमा के भयो त, सबै थाहा छ तपाईँहरूलाई। अन्तमा के भयो त, यही टक्ले बुढाले सारा अङ्ग्रेजलाई लात हानेर इन्डियाबाट हटाइदियो र इन्डियालाई फ्रिडम बनाइदियो। भनेपछि लिडरसिप त यस्तो खतरा हुँदो रहेछ नि, भिजनरी त क्लियर भिजन हुनु पऱ्यो नि। उहाँले के सोच्नु भएको थियो त, मैले तँलाई तिम्रो अङ्ग्रेजहरूलाई यहाँबाट हटाइदिन्छु, लात्ताले हानेर फालिदिन्छु र मैले मेरो इन्डियालाई एउटा फ्रिडम बनाउँछु भनेर भिजन लिनुभयो र उहाँले गरेर देखाउनु भयो। यस तपाईँले पनि गर्नुपर्छ मित्रहरू। तपाईँले कुनै भिजन लिनुहुन्छ, कुनै टार्गेट लिनुहुन्छ, मेरो टिमलाई यो गर्छु, म यस्तो बन्छु, उस्तो गर्छु, कुनै सपना छ, कुनै भिजन छ भनेपछि तपाईँले क्लियर भिजन भएर के गर्नु पर्यो त, गर्नु पर्यो। तपाईँको भिजन एकदमै क्लियर हुनु पर्यो। एउटा भनाइ छ, don't look left right, just focus your vision. अर्थात् तपाईँले के काम गरिरहनु भएको छ त्यसलाई तपाईँले के गर्नु पर्यो त, फोकस गर्नु पर्यो। भिजनरी एकदमै ठुलो सोच राख्नु पर्यो होइन त हजुर। चिन्नुहुन्छ होला महात्मा गान्धीलाई, नचिन्ने त पक्कै कोही छैनन् होला। स्ट्रङ कम्युनिकेटर होइन, अब एकदमै बुझ्नुपर्ने कुरा छ नि त यहाँनिर। स्ट्रङ कम्युनिकेटर भन्ने बित्तिकै कम्युनिकेसन गर्दाखेरि नि तपाईँको जस्तो लिडर, इक्जाम्पलको लागि मानौँ एकछिनलाई, फर इक्जाम्पल म एउटा लिडर हो होइन, कोही मान्छेसँग म कुराकानी गर्न जाँदैछु अनि म डराएर होइन, जस्तो अघि नै मैले भनेको थिएँ नि इगलको बारेमा, त्यो के भन्छ बोल्दाखेरि त्यस्तो बोली हुनु पऱ्यो भनेको थिएँ नि, त्यस्तै मैले भनेको कुरा मान्छेले सुन्दैन, सुन्ने कुनै अर्थै नलाग्ने, उनीहरूलाई बोरिङ लाग्ने, मजै नआउने भएपछि त्यो म लिडर भए त भएन। हेर्नु जस्तो इक्जाम्पल यहाँ फोटो मान्छे राखेको छ नि, कस्तो मजाले एकजनाले भनिरहेछ, उनीहरूको आँखा हेर्नुहोस् त, उनीहरूको आँखा हेर्नुहोस् त, कसरी उनीहरूले हेरेका छन्, कस्तो ध्यान दिएका छन्, कसैले लेखिरहेछ, कसैले आँखामा आँखा जुदाइरहेछ, हेर्नुहोस् त पेन र डायरी लिएर बसेका छन्। तपाईँ लिडर भइसकेपछि तपाईँ यस्तो खालको लिडर हुनु पऱ्यो कि, अर्थात् तपाईँको बोली बिक्नु पर्यो, तपाईँको हरेक कुरा बिक्नु पर्यो। तपाईँले ड्रेसअप लगाउनुहुन्छ भने पनि अमेजिङ, फ्यान्टास्टिक, ह्यान्डसम देखिनुहोस् न, अनि पो लिडर हो त, राम्रो खालको लिडर भन्ने त्यसरी हो मित्रहरू। त्यस कारणले तपाईँको कुरा नि, तपाईँले जुत्रे जाम्त्रे कपडा लगाउने होइन, एउटा भेस्ट लगाएर जाने, एउटा हाफ प्यान्ट लगाएर अनि चप्पल लगाएर म लिडर हुँ, तिमीले मेरो कुरा सुन्नुपर्छ भन्दै गएपछि सुन्छ मान्छेले, कुरा सुन्दैन, तपाईँलाई लात हानेर लगाइदिन्छ क्या। त्यस कारण तपाईँ लिडर भइसकेपछि राम्रो खालको कम्युनिकेसन बिल्डअप गर्नु छ भने तपाईँको ड्रेसअपदेखि लिएर, तपाईँको पर्सनालिटीदेखि लिएर, तपाईँको बडी ल्याङ्ग्वेजदेखि लिएर हरेक कुरा कम्युनिकेसनको बारेमा त्यो अलग्गै छ। तर तपाईँलाई कुनै दिन म पक्कै पनि सेयर गर्छु, लाइभमै होस् अथवा तपाईँले जुम मिटिङमा आउनु होला, तपाईँलाई म पक्कै सेयर गर्छु कम्युनिकेसनको बारेमा, किनकि कम्युनिकेसन एकदमै आवश्यकता छ मित्रहरू। र यसमा स्ट्रङ खालको कम्युनिकेटर हुनु पर्यो, अर्थात् तपाईँले जे बोल्नुहुन्छ त्यसले पक्र्नु पर्यो, मान्छेलाई तान्नु पर्यो तपाईँतिर। अर्थात् जस्तो इक्जाम्पलको लागि हाम्रो देव घले सर हुनुहुन्छ, मेरो जो गुरु, उहाँले कुनै व्यक्तिलाई चाहिँ ल तैँले यस्तो गर्नुपर्छ है भनेर भन्नुभयो। उहाँले भनिसकेपछि त्यो व्यक्ति हुन्छ नि जुन, त्यसले गर्नै पर्यो। उहाँको बोलीमा दम हुनु पर्यो, देव घले सरको बोलीमा, र उहाँले भनेको कुरा त्यसको दिमागमा घुस्नु पर्यो, अर्थात् यहाँ छुनु पर्यो। यहाँ मात्रै घुसेर हुँदैन, कुनै पनि कुराले जब यहाँ छुन्छ र निक्लिन्छ बाहिर, व्यवहारमा उत्रिन्छ। जबसम्म यहाँ छुँदैन कुनै पनि कुराले तबसम्म त्यो व्यवहारमा आउँदैन, नत्र यहाँ आयो भने त एकछिन सुन्छ, एकछिनमा उडाइदिन्छ। जुन कुराले दिल छुन्छ त्यसले साँच्चै नै जीवन परिवर्तन गरिदिन्छ मित्र। त्यस कारणले स्ट्रङ खालको कम्युनिकेटर हुनु पर्यो तपाईँ सबैजना। यो भएन भने फेरि तपाईँ राम्रो लिडर हुनै सक्नुहुन्न कुनै पनि हालतमा। तपाईँको कम्युनिकेसन त राम्रो हुनु पर्यो नि, तपाईँ बोलेको कुरा मान्छेले सुन्दै सुन्दैन भने त के अर्थ भयो त होइन।
अनि डिसिजन मेकिङ होइन। ओके, अब डिएक्सनमा पनि खुट्टा तान्ने मान्छेको कमी त कहाँ छन् र होइन। ए तैँले गर्न सक्दैनस्, तैँले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, ए त खत्तम जस, तैँले डिएक्सन गर्न सक्दैनस्। अथवा तपाईँले कुनै अरू बिजनेस गरिरहनु भएको छ भने, गर्न खोजिरहनु भएको छ भने पनि खुट्टा तान्ने मान्छे अनेक आउँछन् होइन। तैँले यस्तो गर्दा राम्रो हुन्छ, तैँले जस्तो इक्जाम्पलको लागि मैले फेस गरेको कुरा है, मैले घर बनाउनु लाग्थेँ हेर्नुहोस् होइन। घर बनाउँदाखेरि त्यहाँ गाउँको मान्छेले होइन यता ढोका राख, यता झ्याल राख, यता बना उता बना, यस्तो बना, त्यहाँ गाउँका मान्छेले अनेक कुरा गर्ने हेर्नुहोस्, अनेक कुरा भन्ने। त्यहाँदेखि त्यो अब उनीहरूले के सोचेर भनेको छन् I don't know, तर उनीहरूले यस्तो कन्फ्युजन गरिदिन्थे नि कि के गरौँ, म आफै कन्फ्युजन हुने जस्तो गर्थेँ कि। तर ममा त त्यो कमी थिएन, मलाई थाहा थियो, पहिले बुझेको थिएँ। त्यस कारणले एउटा लिडर भइसकेपछि डिसिजन मेकिङ स्किल हुनु पर्यो। अर्थात् तपाईँले कुनै पनि समयमा, जस्तो इक्जाम्पल लागि तपाईँ टिममा बस्नु भएको छ हो, तपाईँको टिम छ, अनि तपाईँको टिममा ल सर अब के गर्ने त, ल मलाई अब मैले के गरौँ त भनेर तपाईँले के गर्यो त सोध्यो अरे तपाईँको टिमका मान्छेले, अथवा तपाईँ डबल डायमन्ड हुनुहुन्छ इक्जाम्पलको लागि, त्यो स्टार रुबी छ, त्यसले स्टार डायमन्ड बन्न खोजिरहेछ, उसलाई पिबी चाहिएको छ टन्नै, अनि त्यसपछि उसले अब भन्यो भनेपछि त तपाईँले तुक्का तु डिसिजन मेकिङ गर्न सक्नु पऱ्यो, डिसिजन लिन सक्नु पऱ्यो, सकिन्छ सकिँदैन, कसरी गर्ने सबै दिन सक्नु पऱ्यो। अर्थात् लिडरसिप भइसकेपछि, एउटा लिडर भइसकेपछि डिसिजन मेकिङ गर्न सक्नु पऱ्यो। अर्थात् तपाईँले जे बोल्नुहुन्छ, तपाईँले जे गर्नुहुन्छ त्यो एकदमै प्रभावकारी हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, गजब अमेजिङ फ्यान्टास्टिक खालको भयो भने के हुन्छ त तपाईँको त्यो सबै कुरा राम्रो हुन्छ। जबसम्म यो हुँदैन तबसम्म फेरि केही पनि हुनै सक्दैन मित्र। त्यस कारणले यो पनि एकदमै हामी सबैले बुझ्न आवश्यकता छ है त। हजुर बुझ्नु भएको छ नि? I hope बुझ्नु भएको छ तपाईँहरूले। अब जुममा बसी तपाईँलाई सोध्न हुन्थ्यो हेर्नुहोस्, के गर्ने यहाँनिर मैले बोल्ने हो, तपाईँले जे जति बुझ्नु भएको छ भएको छ, बुझ्नु भएको छैन भने मलाई कन्ट्याक्ट गर्नु होला, पक्कै पनि म तपाईँलाई भन्छु अझै एकदमै राम्रो तरिकाले होइन। डिसिजन के गर्नु पऱ्यो त मेकिङ गर्न सक्नु पऱ्यो। अनि प्रब्लम सल्भिङ, यहाँ फोटोमा देखिरहनु भएको छ तपाईँले होइन, एकजना लिडर छ इक्जाम्पलको लागि होइन, मान्नुहोस् न हाम्रो अरविन्द घिमिरे सर होइन, ट्रिपल डायमन्ड नेपालदेखि हुनुहुन्छ, उहाँको तल हामी छौँ भनेपछि उहाँ एउटा लिडर भइसकेपछि ल टिममा कुनै समस्या आयो हो, कुनै हामीले एउटा ठुलो छलाङ मार्नु छ, कुनै ठुलो काम गर्नु छ भनेपछि एउटा लिडर भइसकेपछि समस्या हो त्यो त, अब कसरी गर्ने त, how to do होइन। जस्तो नेपालमा पहिला सिस्टम थिएन, जसरी पनि गरेको थियो, कुनै न कुनै तरिकाबाट गरेको थियो भनेपछि एउटा लिडर भइसकेपछि कुनै पनि किसिमको समस्या, कुनै पनि किसिमको च्यालेन्ज जब तपाईँको टिममा आउँछ, यानि तपाईँ कुनै कम्पनीको मालिक हुनुहुन्छ, कुनै तपाईँ बिजनेसम्यान हुनुहुन्छ, डिएक्सन नभएर कुनै बिजनेस गरिरहनु भएको छ भने पनि तपाईँको जस्तो सुकै समस्या भए पनि त्यसलाई के गर्नु पर्यो त, तपाईँले समाधान गर्न सक्ने के हुनु पर्यो, तपाईँमा क्षमता हुनु पर्यो, एनर्जी हुनु पर्यो, तरिका हुनु पर्यो, त्यही किसिमको सबै कुरा हुनु पर्यो, अनि मात्र तपाईँ राम्रो लिडर भयो। यदि यो भएन भने के भयो त, तपाईँ राम्रो लिडर हुनै सक्दैन मित्र। त्यस कारणले के भयो त, मैले भन्न खोजेको कुरा, समस्या जस्तो सुकै समस्या होस्, समस्या सानो होस् अथवा ठुलो होस्, समस्या जस्तो सुकै भए पनि त्यसलाई के गर्नु पर्यो त, समाधान गर्न सक्नुपर्छ। लिडर भएपछि कसरी हुन्छ होइन, वान टु वान कुरा गरेर हुन्छ कि टिममा कुरा गरेर हुन्छ कि, त यस्तोसम्म हुन्छ कि जस्तो लिडरले कुनै जान्दैन होइन, जस्तो तपाईँ इक्जाम्पलको लागि मेम्बरलाई अथवा स्टार एजेन्टलाई क्राउन एम्बेसडर बन्ने कति बेला थाहा छैन होइन, कति बेला थाहा हुँदैन। अनि यस्तो थाहा नभएपछि तपाईँको ल मेम्बरले सोध्यो अब मलाई चाहिँ क्राउन एम्बेसडरको प्लानिङ दिनु पर्यो सर भनेर भन्यो। अब भनिसकेपछि तपाईँले के गर्ने त, तपाईँलाई थाहा छैन हो, तपाईँलाई थाहा छैन, तपाईँ त तर स्टार एजेन्ट त लिडरै हो हेर्नुहोस् होइन। अब लिडर भइसकेपछि त अब त्यो समस्यालाई त समाधान गर्नु पऱ्यो नि जसरी भए पनि। अब त्यो गर्न नसक्ने अवस्था भएपछि के गर्नु पऱ्यो त, अर्थात् मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि बुझ्नुभयो कि नै, त्यो व्यक्तिले जो स्टार एजेन्ट छ उसले आफूभन्दा माथिको मान्छेलाई सोधेर हुन्छ अथवा कसरी हुन्छ रिसर्च गरेर त्यसलाई बताउनु पर्यो। यानि कि खै मलाई नि आउँदैन, खै कसरी बन्ने हो भनिदियो भने के भयो त, ए त लिडर होस्, त मेरो लिडर होस्, तैँले मलाई डिएक्सनमा सफल बनाउँछस् भन्छ। त्यस कारणले तपाईँले त्यो बुझ्नैपर्छ, दिमाग लगाएर तरिका लगाएर समाधान गर्नुपर्छ। यस्तो होस् कि तपाईँको नजिकको मान्छेलाई थाहै नहोस् कि तपाईँले के गरिरहनु भएको छ, तपाईँले कसरी भन्नुभयो उसलाई थाहै नहोस्, तर तपाईँले त्यो समस्या समाधान गर्नु पर्यो होइन। अब सपोर्टिभ एउटा लिडर भयो, यहाँ हेर्न सक्नुहुन्छ, मेरो गुरु हुनुहुन्छ, अहिले मैले देव घले सर, देव घले सर, देव घले सर भनेको थिएँ नि, उहाँ हुनुहुन्छ मेरो लिडर। हेर्नुहोस् इक्जाम्पलको लागि म दिँदैछु, एउटा मेरो लागि उहाँ लिडर हुनुहुन्छ, तपाईँको पनि कोही लिडर हुनुहुन्छ होला, तपाईँको पनि कुनै व्यक्ति हुनुहुन्छ होला जसले तपाईँलाई कुनै क्षेत्रमा तपाईँलाई ह्यान्डलिङ गरिरहनु भएको छ होला, कुनै क्षेत्रमा तपाईँलाई लिडिङ गरिराख्नु भएको छ होला। भनेपछि एउटा लिडर भइसकेपछि इक्जाम्पल स्वरूप मैले यहाँलाई लिएको छु कि जति बेला म डिएक्सनको बारेमा मलाई केही पनि थाहा थिएन हो, म जिरो थिएँ, म नेपालदेखि मलेसियामा काम गर्नको लागि आएको थिएँ, जब गर्नको लागि आएको थिएँ मात्रै।
त्यो बाहेक मलाई केही पनि थाहा थिएन। म कहिले इन्डिया पनि गएको छैन। अर्थात् म त 17 वर्ष उमेरमा नागरिकताको उमेर बढाएर 18 वर्ष बनाएर विदेश छिरेको मान्छे हो कि। त्यो आफ्नै समस्या हो, त्यो अलग कुरा। तर म यहाँ आएँ नि, केही पनि थाहा थिएन मलाई। मलाई यति दिमागमा के थियो, पैसा कमाउँछु, केही गर्छु, यति मात्रै। जिन्दगी के हो भन्ने कुरा मलाई थाहा थिएन। जब उहाँसँग मेरो भेट भयो, उहाँले मलाई बताउनु भयो, उहाँले मलाई सेयरिङ गर्नुभयो, डिएक्सनको बारेमा भन्नुभयो र उहाँले बुझाउनु भयो। उहाँले मलाई ट्रेनिङमा लग्नु भएन कि दिन रातमा पनि हरेक कुरामा मात्रै डिएक्सन होइन। हेर्नुहोस्, लिडर भइसकेपछि नि उसको समस्या, तपाईँको मेम्बर छ कोही, तपाईँको मेम्बरलाई केही समस्या पऱ्यो, केही समस्या आयो भनेपछि तपाईँ लिडर भइसकेपछि त्यसको भावनालाई बुझ्न सक्नुपर्छ, तपाईँले हेल्प गर्नुपर्छ, त्यसलाई सहयोग गर्नुपर्छ। यदि तपाईँले त्यो गर्न सक्नु भएन भने के हुन्छ त, तपाईँ राम्रो लिडर भएन। तपाईँको त्यो जुन मेम्बर छ नि, जुन गर्न खालको मान्छे हो कि, तर त्यो गर्न सक्ने खालको मान्छे हो, तर त्यसले गर्दैन कि, छोडिदिन्छ। तपाईँले सपोर्ट गरेन भने उसलाई दुःख परेको बेला। यहाँ अधिकांश मैले देखेको छु, यानि कि डबल डायमन्ड नाम त लिनु भएन यहाँनिर होइन, मैले चिनेकै जानेकै व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ डबल डायमन्ड समेत हुनुहुन्छ। उहाँहरूको टिममा यस्ता व्यक्ति थिए जो गर्ने खालका थिए, जो डायमन्ड बन्न लागेका मान्छेहरू थिए, उनीहरूले समेत गरेनन् कि डिएक्सन। किन गरेनन्? किनकि त्यो लिडर थियो नि, वास्तविक लिडर हुन सकेन। त्यो जस्तो खालको सपोर्ट, जस्तो खालको हेल्प, जस्तो खालको सहयोगहरू उसले गर्नुपर्ने थियो नि, त्यो गर्न सकेन र त्यो मान्छे के गर्यो त, असफल भयो, त्यसले गर्न छोडिदियो कि। जब कसले सपोर्टै गर्दैन, सहयोगै गर्दैन भने किन गर्छ त्यो मान्छेले? सक्दैन कि गर्न। जब तपाईँको इक्जाम्पलको लागि जिरोबाट उठ्ने मान्छेलाई बाटो देखाउने मान्छे त चाहियो नि त, त्यो तरिका त चाहियो नि त, कसरी हुन्छ, कहाँ हुन्छ, के गर्ने, त्यो त देखाउन सक्नु पऱ्यो नि त। लिडरको काम कि त्यही त हो नि। तपाईँले त्यो नै गर्न सक्नु भएन भनेपछि के अर्थ भयो त? अर्थै भएन। त्यस कारणले नि मित्रहरू, एउटा लिडर भइसकेपछि आफ्नो टिमको मेम्बर, आफ्नो जो तपाईँको संस्था जे जस्तो छ उहाँलाई के गर्नु पऱ्यो त, हेल्प गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो। कसरी हुन्छ, जसरी भए पनि एनी how रूपमा तपाईँले त्यो सपोर्ट गरेर उसलाई अगाडि बढाउनु पऱ्यो, हेल्प गर्नु पऱ्यो। उसलाई घरेसी समस्या छ, उसलाई व्यक्तिगत समस्या छ, जस्तो सुकै भए पनि लिडर भनेको त्यस्तो लिडर हो जसले हरेक किसिमको दुःख कष्टमा मानिसलाई त्यहाँबाट उम्काउन सक्छ। मैले अघि नै भनेको थिएँ नि, मोटिभेसन गर्ने होइन, उसलाई आर्थिक रूपको समस्या चाहिँ के छ, जसरी भए पनि के गर्नु पऱ्यो त, त्यसलाई हेल्प गरेर आफूसँगै लिएर हिँड्न सक्ने एउटा क्षमता हुनु पऱ्यो, जुन क्षमता मेरो गुरुमा छ, देव घले सरमा। त्यस कारणले मैले यहाँनिर उहाँको गर्वको साथ मैले फोटोसहित नाम लिइरहेको छु। भन्नुको मतलब तपाईँ पनि यस्तो लिडर बन्नुहोस् र एउटा उदाहरणीय व्यक्ति बनेर समाज र देशको निम्ति केही गर्नुहोस् मित्रहरू। यहाँहरूलाई शुभकामना छ है। लर्निङ एबिलिटी हुनु पऱ्यो कि तपाईँ लिडरहरूले के गर्नुहुन्छ, म डबल डायमन्ड होइन, मिटिङमै आउनु भने अहिले पनि यहाँ कति आउनु भएको थियो होला, क्राउन इन्भेस्टर समेतै आउनु भएको थियो होला, डबल डायमन्ड ट्रिपल डायमन्ड आउनु भएको थियो, कति लिभ गरेर गइसक्नु भयो होला मिटिङ। उहाँहरूले के गर्नुभयो त, आयोजक त डायमन्ड त हो नि, यसले के कुरा सेयर गर्छ भन्ने कति बेला लाग्यो होला, मैले त जानेको छु सबै, मैले त सबै बुझाएको छु भनेर हिँड्दैन भयो कि। यस्तो होइन मित्रहरू, लाइफ is a learning. तपाईँ सिक्नु कहिले पनि छोड्नु हुँदैन। तपाईँ जब सिक्नुहुन्छ तब तपाईँ गर्न सक्नुहुन्छ। हरेक व्यक्तिमा नयाँ तरिका हुन्छ, नयाँ आइडिया हुन्छ, नयाँ टेक्निक हुन्छ। कुनै पनि व्यक्तिसँग कुनै न कुनै कुरा लिन सकिन्छ, सिक्न सकिन्छ कि। त्यस कारणले तपाईँले हरेक दिन हरेक समय जस्तो सुकै बेला भए पनि तपाईँ एउटा लर्निङ एबिलिटी हुनु पऱ्यो, अर्थात् तपाईँको सिक्ने एउटा के हुनु पऱ्यो त, क्षमता हुनु पऱ्यो, सिक्नु पऱ्यो, नयाँ नयाँ कुराको खोज अनुसन्धान गर्नु पऱ्यो, टिमलाई कसरी अगाडि बढाउन सकिन्छ, टिमलाई कसरी राम्रो बनाउन सकिन्छ, अगाडि बढाउन सकिन्छ भन्ने कुरा के हुनु पऱ्यो त, एउटा राम्रो लिडर भइसकेपछि त्यो हुनैपर्छ। त्यस कारणले सिक्ने एउटा बानीको विकास गर्नु पर्यो। गर्नु भएको छैन भने आजैदेखि गर्नुहोस् र तपाईँ सफल बन्नुहोस् मित्रहरू। तपाईँलाई शुभकामना छ मेरो। यदि यो गर्नुभयो ठिक छ, गर्नु भएन भने ठिक छ। मैले आज भनेको कुरा तपाईँलाई लागिरह होला सानोतिनो कुरा, यो इन्टरनेसनली रूपमा कुरा हुने कुराहरू हो जुन मैले अनुसन्धान गरेको छु, मैले महसुस गरेको छु, मैले फिल गरेको छु। यानि कि यो मैले ट्रेनिङहरूमा सेयर गर्ने कुराहरू, यसलाई तपाईँले कम्तीमा आफ्नो जीवनमा उतारेर त हेर्नुहोस्। यदि तपाईँको कुनै परिवर्तन आएन भने आयोजकी छ, फेसबुकमा आयोजकी छ, नाम लेख्नुहोस्, सर्च गर्नुहोस्, आउनुहोस्, मसँग कुरा गर्नुहोस्, कसरी भएन म तपाईँलाई आइडिया दिन्छु है त। फेरि यो ठुलै कुरा गरेँ भन्नु होला, खैर। अनि के भन्नु, 10 नम्बरमा छ passion. Great leader is driven by passion, यानि कि तपाईँले जे काम गर्दै हुनुहुन्छ त्यसमा प्यासन हुनु पर्यो, हो, मजा आउनु पर्यो, एनर्जी हुनु पर्यो, जोस हुनु पर्यो, तपाईँमा त्यसमा लागि पर्नु पर्यो, निरन्तरता हुनु पर्यो, हरेक कुरा छ। चुनौतीको फेस गर्नु पर्यो, एउटा के भन्छ अरे, एउटा वेटिङ पनि गर्न सक्नु पर्यो नि। जस्तो इक्जाम्पलको लागि तपाईँले कुनै काम गर्दै हुनुहुन्छ, अब बिरुवा अहिले रोपेपछि जस्तो आँपको बिरुवा रोप्नुभयो कि आजको भोलि त्यसले फल दिन्छ र दिँदैन नि, त्यसलाई कति मलजल गर्नुपर्छ, कति के के गर्नुपर्छ र अनि मात्रै त्यसले ठुलो हुन्छ र कति वर्षपछि फल दिने हो, एउटा विश्वासले हामीले गरेको हुन्छ। त्यस कारणले तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, आज तपाईँलाई थाहा छैन, तपाईँले बुझ्नु भएको छैन, तपाईँलाई यसको बारेमा जानकारी छैन, तर तपाईँ प्यासनबाट काम गर्नुभएछ तपाईँले बुझ्नु पनि हुन्छ, सिक्नु पनि हुन्छ, सफल पनि बन्नुहुन्छ। अर्थात् आँपको बिरुवा ठुलो हुन्छ, कति दुःख गरे हुन्छ, मलजल गर्छ, त्यसलाई कति हुर्काउन, ए केहीले खाइदिएला कि भनेर होइन, हामी पुरा ढाक्छ पर्छ, कस्तो कस्तो गरेर हुर्काएको हुन्छ, फल दिन्छ, फल खाँदा क्या मजा आउँछ नि होइन। जस्तो सहरमा त चढ्दाखेरि कस्तो दुःख हुन्छ होइन, कस्तो कठिनाइ हुन्छ, तर जब त्यहाँ माथि गएर तल हेरिन्छ नि त्यो संसारमा पुगे जस्तो लाग्छ, स्वर्गमा पुगेको जस्तो महसुस हुन्छ कि। त्यस कारणले तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यसमा प्यासनेट हुनु पर्यो र जुन दिन तपाईँ सफल हुनुहुन्छ त्यति बेला त अमेजिङ नै हुन्छ मित्रहरू होइन। ल हजुर, अब यहाँनिर केयर फर अदर्स होइन। अब यहाँनिर फोटो देखिराख्नु भएको छ होला होइन, टक्क लाएर हेर्नुहोस् त एउटा लिडरले कसरी केयर गरिरहेछ। एउटा उभिरहेको चाहिँ लिडर हो, अनि उन तिनजना चाहिँ उहाँको टिमको मान्छे हो होइन। अब उहाँ हेर्नुहोस् त कसरी केयरिङ गरिरहेछ, उसले के गर्न खोजिरहेछ, कस्तो पछाडिबाट आएर होइन टक्क लाएर सिकाइरहेछ। अर्थात् टेक केयर देम, तपाईँको टिममा तपाईँको मेम्बर, तपाईँको बिजनेस पार्टनर, अर्थात् तपाईँले केही काम गर्दै हुनुहुन्छ भनेपछि त्यो एउटा टिमलाई तपाईँले टेक केयर गर्नु पर्यो। जस्तो सुकै समस्या भए पनि सहयोग गर्नु पर्यो, उसलाई हेल्प गर्नु पर्यो। के हुनसक्छ, केही समस्या जे पनि हुनसक्छ, तपाईँले त्यसलाई के गर्नु पर्यो त राम्रोसँग केयरिङ गरेर चाहिँ उसलाई अगाडि बढ्नु पर्यो। अनि अर्को छ लभ देम, माया गर्नु पर्यो। मायाले के गर्छ त हाम्रो टिमलाई राम्रो बनाउँछ मित्रहरू। तपाईँ जब तपाईँसँग घमण्ड हुन्छ, तपाईँसँग रिस हुन्छ, त्यो कसरी तपाईँसँग काम गर्छ? गर्दै गर्दैन। जब तपाईँ त्यो खुसी हुन्छ नि, तपाईँले जोसँग कुरा गर्दै हुनुहुन्छ, जोसँग तपाईँ काम गर्दै हुनुहुन्छ, जब त्यो ह्याप्पी हुन्छ अनि तपाईँसँग त्यसले काम गर्ने, तपाईँले सोचे अनुसारको आफ्नो प्रफिटहरू लिन सक्नुहुन्छ। अर्थात् माया गर्नु पर्यो के उसलाई, के गर्नु, जब माया दिनुहुन्छ नि त्यो खुसी हुन्छ हो। उसलाई तपाईँले पैसा मात्रै दिएर मान्छे खुसी हुँदैन मित्रहरू, पैसा ठुलो कुरा होइन, तर जब तपाईँले केयर गर्नुहुन्छ, माया दिनुहुन्छ, हरेक कुरा गर्नुहुन्छ नि, उसलाई आफ्नै जस्तो फिल हुन्छ। ओ यो मान्छे त मेरो आफ्नै मान्छे हो क्या जस्तो लाग्छ। अनि के गर्छ त, तपाईँ राम्रो लिडर त हुनु नै भयो होइन, अर्थात् तपाईँको टिम पनि बिल्डअप हुनुभयो र तपाईँको टिममा एउटा राम्रो खालको परिवर्तन आउँछ। त्यस कारणले यो एकदमै बुझ्न आवश्यकता छ है यो। त्यस कारणले माया गर्नुहोस् तपाईँको टिमलाई होइन। ल अनि हेल्प देम भनेको छु मैले होइन, सहयोग गर्नु पऱ्यो कि तपाईँको टिमको जो मान्छे छन् नि तिनीहरूलाई हेल्प गर्नु पऱ्यो। कुनै पनि किसिमको समस्या होस्, उसले के गर्न सकिरहेको छैन होइन, उसले मान्छेलाई बुझाउँदाखेरि राम्रोसँग भन्न सकेको छैन कि के गर्न सकेको छैन, तपाईँले के गर्नु पऱ्यो, त्यसलाई सिकाउनु पऱ्यो, सहयोग गर्नु पऱ्यो। कसरी सहयोग गर्न सकिन्छ, के कुरामा सहयोग गर्न सकिन्छ त्यो गर्नु पऱ्यो। अनि तपाईँ एउटा राम्रो अमेजिङ फ्यान्टास्टिक खालको के भन्नुहुन्छ त लिडर बन्नुहुन्छ होइन।